जीवनमा कठिनाइहरू अवश्य आउँछन्, तर धैर्य, आत्मबल र परिश्रमले सबै असम्भव कुराहरू सम्भव बनाउँछ। हरेक चुनौतीलाई अवसरको रूपमा लिन सके सफलता ढिलो चाँडो अवश्य प्राप्त हुन्छ। नमस्कार सबैलाई, हाम्रो यस च्यानलमा स्वागत छ। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको यस प्रेरणादायी कथाको शीर्षक छ धैर्य र आत्मबल। कथा सुरु हुन्छ एउटा सानो गाउँबाट, जहाँ रामबहादुर एक गरिब किसान परिवारमा जन्मेका थिए। उनको परिवारको आम्दानी ज्यादै कम थियो, जसको कारणले उनले सानैदेखि आमा बुबासँग खेतीबारीमा काम गर्नु पर्थ्यो। विद्यालय जाने उनको ठूलो सपना र इच्छा थियो, तर घरको आर्थिक अवस्था कमजोर भएको कारणले पढाइलाई उनले सधैँ दोस्रो प्राथमिकतामा राख्नु परेको थियो। रामबहादुरको मनमा एउटा ठूलो सपना थियो। उनी राम्रो शिक्षा दीक्षा हासिल गरेर गाउँकै एउटा पहिलो इन्जिनियर बन्न चाहन्थे। तर उनको परिवारले भने, हाम्रो अवस्थाले तिमीलाई पढाउन सक्दैनौ, खेतीपातीमै ध्यान दियौ भनेर उनलाई पहिले नै भनिसकेका थिए। रामबहादुरले आफ्नो आमा बुबाको कुरा सुने, तर उनले आफ्नो सपना कहिल्यै पनि मेट्न सकेनन्। उनी बिहान खेतमा काम गर्थे र दिउँसो विद्यालय जान थाले। विद्यालयको शुल्क तिर्न नसकेर उनले कहिलेकाहीँ पढाइलाई नै छोड्नुपर्ने अवस्था आयो, तर उनले कहिल्यै पनि हरेस खाएनन्। गाउँकै एउटा शिक्षकले उनको मेहनत देखेर उनलाई निशुल्क पढ्न दिने निर्णय गरे। तर समस्या त्यतिमा मात्र सीमित थिएन। पढ्नको लागि उनलाई किताब, कापी र अन्य सामग्रीहरूको पनि आवश्यकता थियो, जुन उनले आफै किन्न सक्ने अवस्था थिएन। त्यसैले उनले गाउँकै ठुला बडाहरूको घरमा बिहान बेलुका सानोतिनो काम गरेर थोरै थोरै पैसा भए पनि जम्मा गर्न थाले र उनले आफ्नो किताब, कपी र अन्य सामग्रीहरू किन्न थाले। धेरै वर्षको अथक मेहनतपछि उनले विद्यालय लेभलको पढाइ सकेर एसईईमा गाउँकै टप, जिल्ला टप गर्न सके, कलेज टप गर्न सके। अब उनले कलेजको पढाइको लागि खर्च जुटाउनु पर्ने आवश्यकता थियो। धेरै प्रयासपछि उनले छात्रवृत्तिको अवसर पाए। त्यो दिन, छात्रवृत्ति पाएको दिन उनको जीवनको सबैभन्दा खुसीको दिन थियो र उनी एकदमै त्यो दिन खुसी भएका थिए। उनले कलेजको पढाइलाई निरन्तर अगाडि बढाए। उनले कलेजमा पढ्न जाँदा पनि धेरै समस्या झेल्नु परेको थियो। कहिलेकाहीँ उनलाई खाना समेत अभाव हुन्थ्यो र कुनै दिन भोक भोकै पनि बस्नु परेको अवस्था थियो। तर पनि उनले कहिल्यै आफ्नो सपना पुरा गर्ने आत्मबल गुमाएनन् र धैर्य गुमाएनन्। उनले बिहान र बेलुका ट्युसन पढाएर भए पनि पैसा जम्मा गर्न थाले। आफ्नो आत्मबल र धैर्यको कारणले र निरन्तर मेहनत र सङ्घर्षको कारणले अन्तत उनले इन्जिनियरिङ अध्ययन पुरा गरे। भनिन्छ नि, परिश्रमको फल मिठो हुन्छ भनेर। हो, त्यस्तै रामबहादुरले अन्तत एउटा ठुलो कम्पनीमा इन्जिनियरको रूपमा जागिर पाए। जब उनले आफ्नो जागिरबाट पहिलो तलब पाए, त्यो तलब लिएर उनी आफ्नो गाउँ फर्किए। उनी आफ्नो गाउँमा जाँदा उनको आमा बुबा एकदम गर्वले खुसी भएर रुन थाले र गाउँका सबै मान्छेले उनको अथक मेहनत, सङ्घर्ष र परिश्रमले अन्तत उनी इन्जिनियर बनेर, गाउँकै पहिलो इन्जिनियर बनेर आएको देखेर सबैजनाले प्रशंसा गर्न थाले। रामबहादुरले पछि विद्यालय चाहिँ आफ्नो गाउँमा खोले, जुन उनको एउटा सपना पनि थियो। रामबहादुरले चाहिँ पछि गाउँमा एउटा सानो विद्यालय खोले, जहाँ गरिब र मेहनती विद्यार्थीहरूलाई उनले निशुल्क शिक्षा दिन थाले। उनले पहिले आफू सानो छँदा र आफ्नो परिवार गरिब छँदाखेरि भोगेको कठिनाइहरू चाहिँ अन्य अहिलेको यङ जेनेरेसनको बालबालिकाहरूले भोग्न नपरोस्, गरिब भएकै कारणले, परिवार गरिब भएकै कारणले पढाइलाई अपुरो छोड्न नपरोस् भनेर उनले आफैले भोगेका कठिनाइहरू अरू बालबालिकाले भोग्न नपरोस् भनेर विद्यालय गाउँमै खोलेका थिए। साथीहरू, हामीले यस कथाबाट के सिक्न सकिन्छ भने जीवनमा कठिनाइहरू अवश्य आउँछन्, धेरै आउँछन्, तर हामीले धैर्य, आत्मबल र अथक मेहनत र परिश्रम गर्यौँ भने सबै असम्भव कुराहरू पनि सम्भव हुने रहेछ। हरेक चुनौतीलाई हामीले अवसरको रूपमा लिन सके सफलता अवश्य आउँछ, मात्र ढिलो चाँडोको कुरा हो। त्यसैले हामीले हरेक चुनौतीलाई अवसरको रूपमा लिन सके सफलता ढिलो चाँडो अवश्य प्राप्त हुन्छ। भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोतावृन्दलाई धन्यवाद दिँदै आजको यस प्रेरणादायक कथाको अन्त्य गर्दछु। धन्यवाद।